दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लाग्यो यस्ता गम्भीर आरोप, अब कसरी समाधान होला त? के स्पेन भ्रमणमा केपी शर्मा ओलीले मानव तस्कर गरेकै हुन् त? के भन्छन् त प्रधानमन्त्री ओली यसबारेमा जानकारी आजको समाचारमा। मन्त्री गुप्तासँग घुस संवाद, मन्त्रीज्यू काम गरिदिनुस्, पर्सि मन्त्रालयमै पैसा पठाइदिन्छौँ। अन्तत गुप्ताले दिने भए राजीनामा गर्ने भयो अख्तियारले छानबिन। विद्यालय पोसाकमै विद्यार्थी आन्दोलनमा प्रहरीको हस्तक्षेप, 10 जना प्रहरीको फन्दामा। सरकारले सुशासन बोल्ने होइन देखाउने हो, डा शेखर कोइराला। रवि लामिछाने प्रकरणमा पनि महत्त्वपूर्ण अपडेट आएको छ। यतिखेर संसद बैठकमा प्रतिपक्षी दलहरूले जोरदारले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागिरहेका छन्। बाट भटनीले बनाइदियो 9.5 करोडको भवन शिक्षण अस्पताललाई हस्तान्तरण गरिँदै यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। प्रधानमन्त्री सहभागी स्पेनको कार्यक्रम जान नपाएका र नफर्केकाहरूबारे अनुसन्धान गर्ने गृहमन्त्री लेखकको भनाइ। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली सहभागी स्पेनको कार्यक्रममा विभिन्न संस्थाबाट सहभागी हुन गएका नफर्किएकाहरूमाथि अनुसन्धान हुने भएको छ। गृह प्रशासनले स्पेनको सेभियामा भएको International Conference on Financing for Development of United Nations कार्यक्रममा सहभागी हुन गएका, उतै बसेका र विमानस्थलबाट फर्काएकाहरूबारे अनुसन्धान गरिने गृहमन्त्री लेखकले जानकारी दिए। प्रधानमन्त्रीको प्रतिनिधिमण्डल बाहेक स्पेन को को गए, कुन कुन विधि प्रक्रिया र कुन संस्था मार्फत स्पेन भ्रमण गए भन्ने विषय छानबिन गर्न निर्देशन दिएको छु। उनले भने, स्पेन जान भिजिट भिसाको प्रबन्ध कसले गर्यो लगायतका सबै पक्षसँग अनुसन्धान गर्न मैले मातहतका निकायलाई निर्देशन दिएको छु। मन्त्री लेखकले स्पेन भ्रमणबारे छानबिन गर्न गृह सचिव गोकर्णमणि दुवाडी र प्रहरी महानिरीक्षक दीपक थापाले निर्देशन दिएको बताएका छन्। उक्त विषयको गहन छानबिनका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र मानव बेचबिखन अनुसन्धान ब्युरो खटिने भएको छ। घटनामा दोषी देखिएकालाई कारवाही हुने समेत उनले जानकारी गराएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन नामक कार्यक्रममा सहभागिता जनाउनका लागि असार 14 गते स्पेनको सेभिया भ्रमणमा गएका थिए। सो सम्मेलनमा प्रधानमन्त्री ओलीसँगै विभिन्न देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरू, विश्व तथा क्षेत्रीय सङ्घ संस्थाहरू, वित्तीय एवं व्यापारिक निकायका प्रमुखहरू, व्यावसायिक नागरिक समाजका प्रतिनिधि र संयुक्त राष्ट्रसङ्घ प्रणालीका सम्बन्धित पदाधिकारीहरू सहभागी थिए। कार्यक्रम सम्पन्न भई प्रधानमन्त्री सहितको टोली नेपाल फर्किएपछि यससँग जोडिएको एक विषयले संसदमा समेत प्रवेश पाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सोभिता गौतमले असार 24 गते प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएको स्पेनको कार्यक्रममा गएका मध्ये केही मानिसहरू स्वदेश नफर्किएको भन्दै प्रश्न उठाएकी थिइन्। सांसद गौतमको भनाइपछि संसदमा सत्ता पक्ष र प्रतिपक्ष बीच आरोप प्रत्यारोप चलेको थियो। सत्ताधारी नेकपा एमालेका सांसद महेश बर्तौलाले सबै फर्किएको दावी गर्दै प्रतिवाद गरेका थिए। यसै क्रममा परराष्ट्र मन्त्रालयले पनि एक सूचना जारी गर्दै प्रधानमन्त्रीको टोलीसँग स्पेन गएका सबै व्यक्तिहरू स्वदेश फर्किएको दावी गरेको थियो। तर यसै कार्यक्रमको आवरणमा केही व्यक्तिलाई मानव तस्करीको उद्देश्यले नक्कली कागजात बनाएर युरोप पठाउन सङ्गठित गिरोह नै सक्रिय रहेको तथ्य पछि सार्वजनिक भयो। उकेराले प्रधानमन्त्री सहभागी भएको स्पेन कार्यक्रममा सहभागी हुन गएका उनीहरूमध्ये अधिकांश स्पेनमै र केही अन्य युरोपेली देशमा पुगिसकेको समेत स्रोतले बताएको छ। स्पेनमै रहने भनिएकाहरूमा तेह्रथुमका फुर्बा र जीवन, काभ्रेका राजेश, झापाका एकराज र परिणता, ताप्लेजुङका डन्डो, चेतनका अर्जुन, म्याग्दीका रबिन र पर्वतका हरिप्रसाद मात्रै स्पेनमा छन् भने अन्यले स्पेन छाडेर युरोपेली मुलुक पुगेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले पदबाट राजीनामा दिने भएका छन्। उनले दिउँसो 2 वा 3 बजे पत्रकार सम्मेलन मार्फत राजीनामा दिने भएका हुन्। भूमि आयोगको अध्यक्ष र कर्मचारी सरुवाका लागि 25 लाख र 53 लाख घुस डिल गरेको अडियो सार्वजनिक भएको थियो। यो अडियो सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पनि परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई सोमबार बिहान बालुवाटारमा बोलाएर राजीनामा दिन सल्लाह दिएका थिए। उनलाई पदबाट राजीनामा दिन लगाउन प्रधानमन्त्री ओलीले बोलाएको स्रोतले बताएको छ। उनले राजीनामा दिन आनाकानी गरे। आज बस्ने मन्त्रीपरिषदबाट उनलाई बर्खास्त गर्ने प्रधानमन्त्रीले जानकारी गराएका छन्। उनी सोमबार बिहान 11 बजे बालोटार पुगेका थिए। भूमि आयोग कास्कीको अध्यक्ष बनाउन 25 लाख र मालपोत कार्यालय कास्कीको तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख घुस लेनदेन सम्बन्धी डिल गरेको अडियो सार्वजनिक भएको थियो। यसमा बलराम र बा पनि उच्चारण भएकाले प्रधानमन्त्री ओलीमाथि पनि संसदमा प्रश्न उठेको छ। प्रधानमन्त्री ओलीले यसबारेमा जानकारी बालोटारमा गराएका छन्। उक्त अडियोको वास्तविकता अनुसन्धानका लागि फरेन्सिक ल्याबमा परीक्षणका लागि पठाइएको छ। मन्त्री गुप्ता पदमुक्त भएपछि यो प्रकरणको निष्पक्ष छानबिन र अनुसन्धानका लागि अख्तियार लगायत राज्यका नियामक निकायलाई पत्रचार गरिने भएको छ। असार 10 गते उनी विरुद्ध अख्तियारमा मुद्दा समेत चलेको थियो। अब उनको पद जाने सम्भावना भने धेरै नै देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर फर्किएका गुप्ताले आफूले राजीनामा दिन तयार रहेको समेत बताएका छन्, किनकि उनी दोषी ठहर हुने देखिएको छ। उनको बोलेको अडियो सार्वजनिक भएको छ। मिडियामा छ्यापछ्याप्तै पाइएपछि उनलाई थप अप्ठ्यारो महसुस भएको छ र नेता अब पदमा बसिरहन उनलाई नैतिकताले पनि नदिएको हुन सक्छ। उनले अब राजीनामा दिएर मार्ग प्रशस्त गर्नेछन् र छानबिनलाई सहयोग पुर्याउने देखिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्षको दावी गर्ने प्रष्ट सन्देश दिएपछि पार्टीभित्र हलचल पैदा भएको छ। असार 14 गते तत्कालीन महासचिव मदन भण्डारी जयन्तीको अवसर पारेर भण्डारीले पुनः नेकपा एमालेको राजनीतिमा जोडिएको घोषणा गरेकी थिइन्। सक्रिय राजनीतिमा फर्किएको 12 दिनपछि अर्थात् असार 26 गते सञ्चारकर्मी जगदीश खरेलको हिट सिट हट सिट कार्यक्रममा उनले नेतृत्व दावी गर्ने प्रष्ट सङ्केत दिइन्। अध्यक्ष बन्नका लागि नेकपा एमालेको राजनीतिमा फर्किएको हो भन्ने प्रश्नको जवाफमा भण्डारीले त्यसमा कुनै सन्देश छ र भनेकी थिइन्। भण्डारीको सन्देशले नेकपा एमालेको आगामी महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी बनाउने विषय नै निकै पेचिलो बन्न सक्ने विश्लेषण भइराखेको छ। 2078 साल मङ्सिरमा चितवनको सौराहामा भएको 10औं महाधिवेशनबाट निर्विकल्प देखिएका प्रधानमन्त्री तथा वर्तमान अध्यक्ष केपी शर्मा ओलीले अझै 20-25 वर्ष नेतृत्व नछाड्ने स्पष्ट सङ्केत दिइसकेका छन्। यही वैशाख 9 गते लेनिन जयन्तीको अवसरमा प्रधानमन्त्री ओलीले आफू बिनाको एमाले र एमाले बिनाको नेपाल कल्पना गर्न नसकिने चेतावनी दिएका थिए। मदन जयन्तीकै केही घण्टा अगाडि मात्रै मिसन 84लाई बाधा पुग्ने गरी महाधिवेशनको रणाको मचाउने स्वार्थी तत्त्वहरूको हिसाब किताब गरिन्छ भनेर धम्की दिए। पार्टीको आन्तरिक बैठकमा समेत ओलीले भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन गल नलगाउन नेताहरूलाई समेत चेतावनी दिएका थिए। ओलीको यही प्रवृत्तिका कारण 11औं महाधिवेशनमा सर्वसम्मत रूपमा भण्डारीलाई नेतृत्व सुम्पिने वा प्रतिस्पर्धा गर्न दिने अवस्था नभएको एक थरीको मत छ। तर विश्लेषक हरि रोका भण्डारीको पुनरागमनलाई दुईवटा कोणबाट विश्लेषण गर्न सकिन्छ। पहिलो, ओली र भण्डारी एउटै क्याम्पको भएकाले सल्लाह बमोजिम नै राजनीतिमा फर्केको हुन सक्ने उनको बुझाइ छ। ओलीले नचाहेको भए उनी राष्ट्रपति बन्न पनि सम्भव थिएन। भण्डारीले असहयोग गरेको भए ओली प्रधानमन्त्री पनि बन्न सक्ने थिएनन्। यस्तो अवस्थामा ओलीले नै प्रस्ताव गरेर भण्डारीलाई सर्वसम्मत अध्यक्ष बनाउन पनि सक्छन्, उनको विश्लेषण रहेको छ। दुई तिहाईको सरकार अलोकप्रिय बन्दै जाँदा पार्टीलाई थप क्षति हुनबाट बचाउन विकल्पमा भण्डारीलाई अगाडि सारिएको हुन सक्ने उनको तर्क छ। नेकपा एमालेको विधान महाधिवेशनबाट सर्वसम्मत पारित गरेको दुई कार्यकाल र 70 वर्ष उमेर हद हटाएको विषयमा पार्टीभित्र असन्तुष्ट बढ्दै गएकाले भण्डारी सक्रिय राजनीतिमा फर्किने वातावरण बनेको हुन सक्ने अर्थमा समेत हेरिएको छ। दुई कार्यकाल र 70 वर्ष उमेर हदको विषय महाधिवेशनबाट पारित भएको हो। ओली अहिले 70 वर्षका भइसकेका छन्। उनमा अलिकति पनि नैतिकता भए पद छान्नु पर्थ्यो। यस्तै दुनियाँमा कहीँ कतै नभएको दुई ठूला दलको गठबन्धन सरकार बनेको छ, जुन एमालेको जबज विपरीत थियो। रोका भन्छन्, दुई तिहाईको शक्तिशाली सरकार हुँदा समेत ओली सरकार जनस्तरमा अलोकप्रिय बन्दै गएको छ। अब नेतृत्व परिवर्तन नभए पार्टी थप सङ्कटमा पर्ने देखेर एमाले भित्रकै नेताहरूले विकल्पमा भण्डारीलाई सारेको हुन सक्ने आकलन गरिएको छ। त्यस्तै पुराना वामपन्थी नेता राधाकृष्ण मैनाली भने राज्य र पार्टी सञ्चालनमा ओली असफल भएकाले विकल्पमा भण्डारी आएको जिकिर गर्छन् र आगामी दिनमा ओलीको स्थिति झनै बिग्रदै जाने उनको दावी छ। ओलीको टिम निकै सानो हुन्छ, प्रभाव घट्दै जान्छ, विद्याको प्रभाव बढ्दछ। बाहिर चिन्ने त एमालेको नेतृत्वमै हैसियतमा सम्मान नै दिएको छ।
भारत पनि ओलीप्रति असन्तुष्ट छ। मिडिया विपक्षीहरू, दलहरू, आम नागरिक, मिडिया कोही पनि ओलीप्रति सकारात्मक देखिएका छैनन्। यस्तो अवस्थामा ओली समझदारीमा होइन, पार्टीभित्र द्वन्द्व बढाउनेतिर नै लाग्ने देखिन्छन्। पार्टीको भविष्यका निम्ति ठूलो सङ्कट हो, केही दिन अघि मैनालीले भनेका थिए। सक्रिय राजनीतिमा फर्किने घोषणा गर्नुअघि भण्डारीले असार 3 गते प्रधानमन्त्री निवास बालुवाटारमा ओलीसँग महत्त्वपूर्ण भेटवार्ता गरेकी थिइन्।